उनीहरूले बिजुलीको पैसा पनि तिरिरहेका छैनन्, हैन, महसुल पनि तिरिरहेका छैनन्।
हामीलाई आज एक दिनमा 15 घन्टाको लोडसेडिङको सेड्युल पनि देखाए।
लोडसेडिङको कारण देखाउनु भयो। हामीले चाहिँ विद्युत प्राधिकरणलाई बुझ्दाखेरि लोडसेडिङको कारणले होइन भन्नुहुन्छ उहाँहरू। उहाँहरूले भने जति हामी विद्युत दिनु तयार छौँ भनेर उहाँहरू भन्नुहुन्छ।
कति छ लोडसेडिङ छ छैन भन्ने कुराको त यहीँ मोबाइलमा चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै आउँछ त, वेबसाइट हेर्ने बित्तिकै आउँछ त।
सुन्नु मान्य मन्त्रीज्यू, त्यो बहस यहाँ गर्ने होइन तपाईँ।
हजुर,
त्यो बहस चाहिँ त्यो विद्युत ऊर्जा मन्त्रीसँग उतै गर्नुहोस्, हामीसँग यहाँ गर्नु पर्दैन कि।
मैले सभापतिज्यूलाई आग्रह गर्दैछु,
त्यो हाम्रो कुरा के हो भने के अरे हाम्रो कुरा चाहिँ सुन्न, त्यो कुरा हाम्रो सरकारको कुरा भएन, त्यो त्यही मन्त्रालयसँग गर्नुहोस्, त्यो हामीसँग गर्नु हुँदैन।
सभापतिज्यूको अनुमतिले गर्दैछु। छ छैन भन्ने कुराको पनि हामी तथ्यमा छौँ। किन त्यो सरकारको निकाय हो, सरकारको निकाय हो विद्युत
हामीले भनेको कुरा चाहिँ के हो भने महँगी किन बढ्यो,
मान्ज्यू,
प्राधिकरण।
महँगी नियन्त्रण हुनु पर्यो र उद्योग मन्त्रालयको चाहिँ त्यहाँ ध्यान पुग्नु पर्यो भन्ने कुरा मात्रै हाम्रो
म त्यो भन्दैछु मान्यज्यू,
मैले
कुरा हो, अरू कुरा हाम्रो सरकारको कुरा होइन, बुझ्नुभयो नि?
म त्यो भनिराखेको छु। त्यो पनि किन हो, त्यो पनि म भनिराखेको छु। मैले तपाईँलाई आग्रह गरेँ, मैले सभापतिज्यू मार्फत आग्रह गर्दैछु,
मूल्य बढाउनेमा सांसदहरूको भूमिका छ र छैन भने चाहिँ जसको हो त्यहीँनिर छलफल गरौँ न त।
छैन, म त्यही भन्दैछु।
होइन, यसलाई यही थाहा दिइराखौँ।
हामीले
र मेटेरियल हामीसँग छ सिमेन्ट उद्योग चलाउनको लागि, होइन, लाइमस्टोन हामीसँग छ, रातो माटो हामीसँग छ, क्लिङ्कर जस्तो चिजहरूलाई मात्रै बाहिरबाट ल्याउनु पर्ने र केही मेटेरियल केही चिजहरूलाई चाहिँ बाहिरबाट केमिकलहरू केही बाहिरबाट ल्याउनु पर्ने होला। विद्युत हामीसँगै पर्याप्त उत्पादन छ।
थप के छ भन्दाखेरि एकपटक सिमेन्ट उत्पादन गरिरहँदा त्यसलाई जसरी चाहिँ सुरु गर्नुपर्ने हुन्छ, बिचमा यदि बत्ती गयो भने सुरु गर्दाखेरि 15 लाख खर्च हुन्छ, 13 देखि 15 खर्च हुन्छ त्यो तताउँदा।
अनि।
अनि फेरि सुरु गर्न भन्यो भने 13 देखि 15 लाख फेरि सुरु गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि पनि हाम्रो कस्ट अफ प्रोडक्ट बढ्यो। उहाँहरूको विषयहरू यी छन्।
यो ब्रिफिङप्रति के मन्त्री आफै सन्तुष्ट हुनुहुन्छ? छातीमा हात राखेर इमान्दारीपूर्वक भन्दाखेरि।
अब लोडसेडिङ छैन भन्नुहुन्छ, विद्युत प्राधिकरणले सेड्युल दिएको छ, बोलाउनु न विद्युत प्राधिकरणलाई। म त आग्रह गरिरहेको छु समितिको सभापतिज्यूलाई।
मन्त्रालय स्वयं यो मूल्यवृद्धि ठिक हो या गलत हो भन्ने पक्षमा निर्क्यौलमा पुगेको उहाँकै भनाइले पनि देखिँदैन।
लोडसेडिङ कसरी भयो भन्ने कुराको पनि म भन्दैछु।
कस्ट अफ प्रडक्टको जुन कुरा आयो नि, कस्ट अफ प्रडक्ट होइन होइन, त्यही त आउनु पर्यो।
हजुर, त्यसको फाइनल गर्नका लागि अहिले समिति बनिएको छ। त्यो समितिले त्यसमा चाहिँ विज्ञहरूलाई पनि राखेका छौँ।
त्यो के के चिजमा वृद्धि भयो?
अब मन्त्रीज्यूको कुरा कस्तो आयो भने मूल्य वृद्धिमा सांसदहरूले पनि साथ दिनु पर्यो भन्ने जस्तो कुरा आयो नि त।
हो, त्यो लिएर आउँछ, त्यो समितिले लिएर आउँछ।
हामी त्यो त गर्दैनौँ।
तपाईँले समितिले जे निर्णय गर्छ नि,
यो यति छोटो, सुन्नु, यति छोटो अवधिमा जति मूल्य बढिया छ त्यो जायज छ?
सुन्नु न मान्यज्यू, मैले उहाँ अनुमति लिएरै बोल्दैछु, त्यो छ कि सुन्नु न भने
जनता ठग्न, उपभोक्ता ठग्न त पाइएन नि, त्यो त राज्यले त गर्नु पर्यो नि त।
तपाईँले निर्देश गर्नु न, समितिबाट निर्देश गर्नु सरकारलाई। हामी सक्ने कुराको त गरिराखेका छौँ नि।
तर मन्त्रीजीको कुरा के छ भने पटक पटक मूल्य वृद्धि ठिक छ, मूल्य वृद्धिको चाहिँ पक्षमा मान्यले वकालत गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो कुराको पक्षमा हामी बिल्कुल छैनौँ।
मूल्य वृद्धि घटिया छ, घटाउने कोसिस भइराखेका छ, त्यो सम्बन्धी आवश्यक समिति बनाएको छ। समितिको जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई मानौँ। त्यसैले मान्यज्यूहरूलाई मैले मूल्यवृद्धि गरिदिनुहोस् भन्ने आग्रह गराइ होइन।
मान्ज्यू, अलिक मान्य मन्त्रीज्यू, अलिकति यसलाई अलिकति।
मूल्यवृद्धि बढाउने रहर मन्त्रालयको होला र यो आलोचनाको भारी बोक्न मन्त्रालय तयार होला र?
पहिला मूल्य एउटा सिमेन्टको मूल्य 350देखि 480सम्म थियो, अहिले झन्डै 630देखि 810 पुगेको छ। अनि के यो मूल्य वृद्धिले, के जुन मूल्य वृद्धि भएको छ के यो स्वाभाविक छ?
डिमान्ड पनि बढ्छ, उत्पादन पनि बढाउनु पर्ने हुन्छ र कस्ट अफ प्रोडक्टका हिसाबले हामीलाई घाटा भयो भन्ने उहाँहरूको माग छ।
हामी त्यसरी चाहिँ महँगीको पक्ष लिँदैनौँ।
यो उद्योग सबै बन्द गरेर हामी चाहिँ मूल्य घटाउँ भन्ने कुरा हामी सबैको दायित्वभित्र पर्छ। मलाई लाग्छ कि चाडपर्व लक्षित थुप्रै विषयहरू यहाँहरूले चाहिँ तुलना गर्नुभयो भने बाढी पहिरोको कारणले के तरकारीजन्य वस्तुमा मूल्यवृद्धि भएकै हो अभावले, किन भन्दा काठमाडौँ उपत्यकामा आयात हुने धादिङ, काभ्रे, नुवाकोट लगायतका बढी प्रभावित भइसकेपछि, बाढीबाट बढी प्रभावित भइसकेपछि त्यति बेला चाहिँ अलि तरकारीजन्य वस्तुहरूको मूल्यवृद्धि भयो। तर मन्त्रालयको तर्फबाट त्यतिखेर पनि सुपथ मूल्यका पसलहरू हामीले सञ्चालन गरेर खाद्य व्यापार तथा व्यवस्था कम्पनी लिमिटेड र नेपाल साल्ट ट्रेडिङको तर्फबाट हामीले थुप्रै स्थानहरूमा 63वटा जिल्ला र स्थानहरूमा हामीले सहुलियत मूल्यका पसलहरू पनि सञ्चालन गऱ्यौँ, ताकि आधारभूत तहका उपभोक्ताहरूलाई बजार मूल्यमा सहुलियत प्रदान गर्ने उद्देश्यको साथमा हामीले त्यसको पनि प्रबन्ध गरेका छौँ र तुलना गर्दाखेरि अत्यावश्यक खाद्य वस्तुमा चाहिँ प्राइसिङ घटेको। हामीले वर्षभरिमा 4200 पटक बजार अनुगमन गर्ने हाम्रो कार्ययोजनामा हुँदा हामीले झन्डै 1700 पटक चाहिँ अनुगमन गरेका छौँ। त्यतिखेरको बजारको तुलना अलि राम्ररी गरिदिन म समितिका सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यद्यपि आयातित वस्तुमा केही मूल्य, खास गरी तेलमा मूल्यवृद्धि भयो, त्यो हाम्रो कारणले भन्दा पनि अन्तर्राष्ट्रिय बजारका कारणले भयो। त्यो बाहेकको अझ चाहिँ चिनी, चामल, नुन, चिउरा, मासु लगायतका वस्तुहरूमा चाहिँ हामीले सहुलियत प्रदान गरेका छौँ। म त्यो कुरा राख्न चाहन्छु। र पछिल्लो यो खास गरी सिमेन्ट उद्योग जो नेपालको आत्मनिर्भर उद्योगको रूपमा पनि सिमेन्ट उद्योगलाई लिन सकिन्छ। हामीले मुलुकलाई आत्मनिर्भर पनि बनायौँ र यसका अतिरिक्त हामीले निर्यातमा पनि हामीले पछिल्लो तथ्याङ्क हेर्ने हो भने सिमेन्ट उद्योगका कारणले हामीले खास गरी छिमेकी मुलुक भारतमा निर्यातको एउटा प्रमुख वस्तुको रूपमा पनि सिमेन्ट उद्योगलाई लिएका छौँ। देशमा हिजो थुप्रै उद्योगहरू हामीसँग थिए, जिडिपीमा यसको योगदान छ, राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान छ र पछिल्लो पटकको प्राइसिङको सन्दर्भमा हामीले 5 वर्ष 7 वर्ष अगाडि हेऱ्यौँ भने पनि सिमेन्टको प्राइस त्यतिखेर हेर्दा र अहिले चाहिँ हेर्दाखेरि त्योभन्दा घटी नै छ। अब यो कस्ट अफ प्रोडक्टको हिसाबले हेर्ने हो भने म समितिको सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले समितिको तर्फबाट पनि एकपटक कस्ट अफ प्रोडक्टको के हो अवस्था भन्ने कुराको अध्ययन गरिदिन पनि आग्रह गर्न चाहन्छु। किन भन्दा हामीले आफ्ना मतहरू त्यसप्रतिको धारणा राखिरहँदा यदि तथ्यमा हामीले आधारित भएर मान्य सदस्यज्यूहरूबाट आउने अभिव्यक्ति तथ्यपरक हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। किन भन्दा आम उपभोक्ताले, आम जनताले मान्यज्यूहरूका भनाइहरूलाई गम्भीरतापूर्वक लिइराखेका हुन्छन्। त्यसो हुँदाखेरि मान्यज्यूका अभिव्यक्ति तथ्यपरक आओस्, वस्तुपरक आओस्, त्यसले सत्यको पैरवी होस् भन्ने अपेक्षा पनि हो। हामी चाहिँ यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्यवृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन। केही चाहिँ बढ्यो, कस्ट अफ प्रोडक्टका हिसाबले बढ्यो। अब यसमा चाहिँ विभिन्न उत्पादकहरूका विभिन्न खालका प्राइसिङहरू छन्। शिवम सिमेन्टको एउटा प्राइसिङ छ, सोना सिमेन्टको एउटा छ, मारुतिको एउटा छ, कसमसको एउटा छ। जति चाहिँ सिमेन्ट उत्पादकहरू त्यसमा पनि पिपिसी, ओपिसी भन्ने छुट्टा छुट्टै ब्रान्डहरू पनि हुन्छन्, तिनीहरूका पनि फरक फरक प्राइसिङहरू छन्। अब यसमा चाहिँ नेपाल सरकारको तर्फबाट सञ्चालित भएका दुईटा उद्योग, उदयपुर सिमेन्ट उद्योग र हेटौडा सिमेन्ट उद्योग, आज ती उद्योगहरूलाई पनि हामीले रन गर्न सकिरहेका छैनौँ। किन भन्दा अहिले पनि त्यसका इक्विपमेन्ट्सहरू अलिक पुराना भइसके, कस्ट अफ प्रोडक्ट बढेको छ। त्यसैको पनि प्राइसिङ हेर्ने हो भने हेटौडा सिमेन्ट उद्योगको 650 प्रति बोरा सिमेन्ट अहिले चाहिँ बजारमा त्यसको प्राय मूल्य छ। त्यो मूल्यमा दिँदाखेरि पनि त्यो सिमेन्ट उद्योग एक बोरामा 100 रुपियाँ घाटा छ। हामीले उदयपुर सिमेन्टको प्राइसिङ मूल्य 750, त्यसमा पनि हामीले बिक्री गर्दाखेरि 100 रुपियाँभन्दा बढी नै घाटा छ। नेपाल सरकारबाट सञ्चालित उद्योगहरूको कस्ट अफ प्रोडक्टको हिसाबले हेर्ने हो भने त्यसमा पनि मैले भने उदयपुरको पनि 100 रुपियाँभन्दा बढी छ। हेटौडाको 100 रुपियाँ घाटा छ एउटा ब्याग निकाल्दाखेरि। अब उद्योगको यो मन्त्रालयको कार्यक्षेत्र उद्योग पनि हो, वाणिज्य पनि हो, आपूर्ति पनि हो। हामीले उद्योग जोगाउनु पर्ने मन्त्रालयको दायित्वभित्र पनि पर्छ। हिजो थुप्रै उद्योगहरू नेपालको जुट मिल जुन अवस्थामा थियो, जसरी ग्रोथ भएको थियो, आज क्रमशः त्यो जुट मिल, जुट उद्योग धराशायी हुँदै आएको छ। हामीले गलैँचा उद्योगको कुरा गरौँ, पस्मिना उद्योगको कुरा गरौँ, तयारी वस्तुको कुरा गरौँ या गार्मेन्टका कुरा गरौँ, जति पनि हिजो नेपालका प्रोडक्ट उद्योगहरू जो हामी निर्यात गर्ने तहमा थियौँ, आज क्रमशः ती उद्योगहरू धराशायी हुँदै आए। कस्ट अफ प्रोडक्ट हाई हुने, बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने हुँदाखेरि ती उद्योगहरू आज जीर्ण उद्योगको रूपमा चाहिँ रहे। मतलब त्यहाँ धेरै ठुलो समस्या छ। त्यसले त्यो उद्योगलाई आज जो नेपालको आत्मनिर्भर उद्योग छ त्यसको कस्ट अफ प्रोडक्ट कति हो भन्ने कुराको हामी कानुन बनाउने तहमा बसेका मान्यज्यूहरूले अलिक गहिरिएर त्यसमा नसोचिदिने हो भने त्यो उद्योग पनि त्यही नियतिमा दोहोरिने बाहेक अर्को सम्भावना देखिँदैन। त्यसमध्ये पनि 60वटा नेपालका सिमेन्ट उद्योगमा 20वटा उद्योग बन्द भएका छन्, 42वटा उद्योग अहिले सञ्चालनमा छन्। ती उद्योगीहरूको अहिले पनि के छ भन्दाखेरि एउटा बोरामा अहिले हामीले बढाएको मूल्यमा पनि 3 रुपियाँ 5 रुपियाँ हाम्रो माग हो, 5%। त्यति भयो भने सबै उद्योग चलाउन सक्छौँ। तर त्यति पनि छैन, हामीले प्राइसिङ बढाउँदा पनि 3 रुपियाँ पनि प्राइसिङ बढेन भन्ने उनीहरूको माग छ। यद्यपि त्यो हुँदाहुँदै पनि हामीले धेरै चरणमा मन्त्रालय र हाम्रो निर्माण व्यवसाय र अरू सरोकारवालाहरूसँग बसेर छलफल गर्दाखेरि साउन महिनामा हाम्रो चाहिँ खास गरिकन जिल्ला प्रशासन कार्यालयले यो मूल्य निर्धारण गर्छ, जिल्ला दर रेट। त्यो जिल्ला दर रेट निर्धारण गर्दा त्यतिखेरको सिमेन्टको कम खपत हुन्छ, उनीहरूको भनाइ चाहिँ मूल्य कम घटेको हुन्छ, साउनमा त्यसको प्रयोग कम हुन्छ, निर्माण व्यवसायहरूको पनि कम हुन्छ, निर्माण क्षेत्रको काम पनि कम हुन्छ, निर्माण काम कम हुने बित्तिकै त्यसको उत्पादन पनि कम हुन्छ र त्यसले गर्दाखेरि हामीले त्यतिखेर निर्यात गर्नुको लागि पनि गर्छौँ र खास गरी त्यो सिमेन्ट र माटोको उस्तै उस्तै भनेर पनि हामी बेच्छौँ। किन भन्दा हामीले उद्योग रन गर्नुपर्ने हुन्छ, उद्योगमा काम गर्ने कतिपय श्रमिकहरूको पैसा तिर्नुपर्ने, दायित्व तिर्नुपर्ने हिसाबले पनि उद्योग चलाइराख्नुपर्ने भए भएर पनि हामीले त्यतिखेरको जिल्ला प्रशासन कार्यालयबाट माग गरिएका हामीसँगको दर रेटमा हाम्रो चाहिँ घटेर आउँछ। तर अहिले चाहिँ अलिक बढ्छ, डिमान्ड पनि बढ्छ, उत्पादन पनि बढाउनु पर्ने हुन्छ र कस्ट अफ प्रोडक्टका हिसाबले हामीलाई घाटा भयो भन्ने उहाँहरूको माग छ। अब यसमा चाहिँ अघि पनि उपभोक्ताको पैरवी गर्ने साथीहरूको तर्फबाट थुप्रै विषयहरू आएका छन्। नेपालको बजार कसरी प्रभावित भइरहेको छ, काटलिङका अनेक प्रसङ्गहरू पनि छ। तर उनीहरूले चाहिँ के पनि देखाए भन्दाखेरि हामीलाई आज एक दिनमा 15 घन्टाको लोडसेडिङको सेड्युल पनि देखाए। नियमित जसो 6 घन्टाको लोडसेडिङ त नियमित छ, तर यो बिचमा चाहिँ सेड्युल नेपाल विद्युत प्राधिकरणले दिएको सेड्युलमा घटीमा चाहिँ 4 घन्टा, अधिकतम 15 घन्टाको सेड्युल पनि उनीहरूले पेस गरेका छन्। र उनीहरूको थप के छ भन्दाखेरि एकपटक सिमेन्ट उत्पादन गरिरहँदा त्यसलाई जसरी चाहिँ सुरु गर्नुपर्ने हुन्छ, बिचमा यदि बत्ती गयो भने सुरु गर्दाखेरि 15 लाख खर्च हुन्छ, 13 देखि 15 खर्च हुन्छ त्यो तताउँदा, अनि फेरि सुरु गर्न भन्यो भने 13 देखि 15 लाख फेरि सुरु गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि पनि हाम्रो कस्ट अफ प्रोडक्ट बढ्यो। उहाँहरूको विषयहरू यी छन्। तर यी सबै कुरा हुँदाहुँदै पनि हामीले अस्वाभाविक मूल्य वृद्धिलाई स्वीकार गर्न सकिँदैन। सरकारले त्यसलाई समायोजन गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसका पनि प्राइसिङका प्रक्रियाहरू सरकारी दर रेट निर्धारण गर्दाखेरिका विषयहरू, त्यसमा पनि दर रेट निर्धारण गरिसकेपछि अधिकतम 10% मूल्य वृद्धि गर्ने दर रेटमै उल्लेख गरे पनि हुँदो रहेछ।
अब यी सबै विषयलाई ध्यानमा राखेर हामीले अहिलेको फेरि यहाँ अघि चर्चा पनि गर्नुभयो, हाम्रो उपभोक्ता जागरण मञ्चका साथीहरूको तर्फबाट पनि 20% सन्दर्भ पनि उठाउनु भयो। 20% सन्दर्भलाई आज जसरी व्याख्या गर्न खोजिएको छ सरकारको तर्फबाट कालो बजारी ऐनलाई हटाइयो भन्ने छ। हामीले एकचोटि मुलुकी ऐनलाई पनि व्याख्या गरौँ न। यही प्रबन्ध योभन्दा अझ जटिल प्रबन्ध हाम्रो चाहिँ मुलुकी ऐनमा व्यवस्था गरिएको छ। हामीले पटक पटक कानुन बनाइराख्ने हो र। अनि यसै गरी उपभोक्ता संरक्षण ऐन 2054, उपभोक्ता संरक्षण ऐन 2063, उपभोक्ता संरक्षण ऐन 2074, तिनवटा ऐन भयो। हामीले दुईटा पुराना ऐन खारेज गरेर उपभोक्ता ऐन 2074लाई अहिले कार्यान्वयनमा ल्याएका छौँ। र यसमा पनि हामीले हेर्ने हो भने जसले उत्पादन गर्छ त्यसको प्राइसिङ पनि यही उपभोक्ता संरक्षण ऐन 2074 को व्यवस्था तपाईँले हेर्नुभयो भने जसले उत्पादन गर्छ त्यसले प्राइसिङको व्यवस्था गर्छ भन्ने उल्लेख छ। त्यसको व्याख्या हाम्रो वाणिज्यको अनुगमन गर्ने वाणिज्यको डिजी पनि हुनुहुन्छ। त्यसैले आजको बजार हामी कस्तो बजारमा विश्वास गर्छौँ? खुला बजार, खुला अर्थतन्त्र भनिराखेका छौँ। बजारको प्राइसिङ उसको कस्ट अफ प्रोडक्टको हिसाबले भएन भने त्यो बजारमा वस्तुले कसरी प्रवेश पाउला, यो कोणबाट पनि सोच्नुपर्छ। यी सबै कुरा हुँदाहुँदै पनि हामीले अझ यसमा चाहिँ मन्त्रालयको छलफलमा निर्माण व्यवसायहरू र त्योभन्दा छुट्टै अस्तित्वमा भएका पार्टीका चाहिँ जनसङ्गठनको रूपमा रहेका या भातृ सङ्गठन के भन्छ पेसागत सङ्गठनको रूपमा रहेका नेकपा एमालेका, नेपाली काङ्ग्रेसका, नेकपा माओवादी, रासोपा, राप्रपा सम्बद्ध निर्माण व्यवसायहरू पनि सबै आएर उहाँहरूले प्राइसिङको सन्दर्भमा हाम्रो यो मत हो भनेर र यसै गरी निर्माण व्यवसाय सङ्घका पनि महत्त्वपूर्ण पदाधिकारीहरू आएर यो चाहिन्छ भने समितिमा एक कपी हामी सबै गरिएका सहमतिहरू पनि र सिमेन्ट उत्पादक सङ्घको तर्फबाट प्राइसिङको कुन उद्योगको कस्तो प्राइसिङ छ, अहिले कति वृद्धि भएको, कति घटायौँ, कतिमा सहमत भयौँ भन्ने कुरा, निर्माण व्यवसायसँग भएको सहमति भएको विषयहरू र अरू निर्माण व्यवसाय मैले अघि भने जस्तो पार्टीसँग आबद्ध भएकाहरूको तर्फबाट सबै अहिलेका प्रमुख पार्टीसँग आबद्ध भएका उनीहरूको पनि सहमति गरेको कुरा र निर्माण व्यवसायहरूले पनि सहमति गरेको कुरा र हाम्रो मन्त्रालयको तर्फबाट अगाडि गरिएका छलफलका क्रममा भएका विषयहरूलाई पनि हामी यहाँ उल्लेख गरेका छौँ। र अन्तमा मैले चाहिँ अझ यो विषयमा हाम्रो मन्त्रालयको तर्फबाट अहिले पछिल्लो यो सबै विषयलाई ध्यानमा राखेर प्राइसिङ बढ्नुको कारणको खोजी गर्ने गरी औद्योगिक प्रवर्धन बोर्ड भन्ने महाशाखा, औद्योगिक प्रवर्धन महाशाखा मन्त्रालयको एउटा महत्त्वपूर्ण महाशाखा हो। त्यसको प्रमुख जितेन्द्र बस्नेत सहसचिव हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले उद्योग विभागको प्रतिनिधि, यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सदस्य, यसै गरी खानी तथा भूगर्भ विभागको सदस्य, चार्टर एकाउन्टेन्ट प्रतिनिधि नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट एकजना र यसै गरी मन्त्रालयको एउटा सिडी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट भनेर हामीले चाहिँ 6 जना सदस्य भएको एउटा चाहिँ समिति बनाएका छौँ। सिमेन्ट यसको चाहिँ हामीले 2 हप्ताको समयावधि, 3 हप्ताको समयावधि दिएर सिमेन्ट उत्पादन गर्ने उद्योगीहरूको उत्पादन प्रक्रिया, प्रयोग गरेका उत्पादन साधन, कच्चा पदार्थको मूल्य आधारमा सिमेन्टको प्रति इकाइ लागत यकिन गर्ने, सिमेन्ट उद्योगको सिमेन्ट उत्पादन गर्न प्रयोग गरिएका प्रविधि गुणस्तरको अवस्था बारेमा अध्ययन गर्ने, अध्ययनको क्रममा कम्तीमा 10% उद्योगको स्थलगत अध्ययन गरी सिमेन्टको उत्पादन लागत यकिन गर्ने, हाल सञ्चालनमा रहेका सिमेन्ट उद्योगहरूको विगतको एक वर्षदेखिको निर्धारण गरेको सिमेन्टको कारखाना मूल्य प्रति बोराको अध्ययन विश्लेषण गर्ने, स्थलगत अध्ययन गरिएका सिमेन्ट उद्योगको उत्पादन लागत र कारखाना मूल्य बाहेकको तुलनात्मक अध्ययन विश्लेषण गर्ने, चालु आर्थिक वर्षमा सिमेन्ट उत्पादकको आपसी मिलोमतो गरी सिमेन्ट मूल्य वृद्धि गरेर नगरेको विषयमा अध्ययन गर्ने, बागमती प्रदेशका जिल्लाहरूमा सिमेन्ट सिल्ला दर रेट कायम गर्दा कायम भएको मूल्य बजार मूल्य के कति फरक छ भन्ने बारेमा अध्ययन गर्ने, समितिको आवश्यक ठानेका अन्य विषयहरू समितिले अध्ययनको क्रममा आवश्यक पर्ने कागजात, सूचना, तथ्याङ्क सम्बन्धित सरकारी निकाय, सार्वजनिक संस्थान, उद्योगबाट माग गर्न सकिनेछ। यति कुरा गरेर हामीले चाहिँ यो 23 गतेको दिन एउटा यो समिति पनि बनाएका छौँ। यो समितिको आज बैठक बस्दैछ। आज यसलाई दिइएको यो क्षेत्राधिकार कार्यादेशको आधारमा न्यूनतम उसले चाहिँ 10% उद्योगहरूमा गएर त्यहाँ अनुगमन गर्नेछ, कस्ट अफ प्रोडक्टको हिसाब गर्नेछ, त्यसको गुणस्तर, मूल्य, यो मैले अघि व्याख्या गरेँ, यहाँ प्रस्तुत गरेँ। यो आधारमा, यसको तथ्याङ्कको आधारमा हामी यसलाई यसको पछिल्लो अवस्थालाई, मूल्यलाई गम्भीरतापूर्वक हेर्ने गरी यति निर्णय गरेको कुरा मैले यो सम्मानित समितिमा मान्य सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। र फेरि पनि मन्त्रालयको दायित्व हामीले नेपालको आत्मनिर्भर उद्योगलाई जोगाउनु पर्ने पनि छ। हामीले वाणिज्य क्षेत्रबाट हेर्ने हो भने यसको निर्यात बढाउनु पर्नेछ। हाम्रो एउटा अधिकतम नेपालको स्रोत र साधनमा आधारित उद्योग हो। त्यसैले हाम्रो आजको आयात वृद्धि भइरहेको र निर्यात घटिरहेको बेलामा निर्यात प्रवर्धन गर्न पनि यो उद्योगलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्नेछ। थुप्रै आजका चाहिँ 60बाट 42वटा उद्योग बाँचेका छन्, ती 42वटा उद्योगलाई पनि जोगाउनु पर्नेछ। एउटा उद्योग स्थापना गर्दाखेरि न्यूनतम 2 अर्बको लागत हुन्छ। 2 अर्ब लागत गरिएन भने एउटा सिमेन्ट उद्योग बन्दैन। कुनै पनि उद्योगीले 2 अर्ब लगानी गरिसकेपछि त्यसको प्रतिफल त खोज्छ होला। त्यसको घाटामा चल्ने गरी नेपालका आफ्ना उद्योगले एउटा बोरामा 100 भन्दा बढी घाटा बेहोरिराखेका छ, अनि उनीहरूलाई सस्तो मूल्यमा दे भनेर हामीले चाहिँ भन्यौँ भने त्यो उद्योग चल्न सक्छ वा सक्दैन? यो कोणबाट पनि हेरिदिनु पर्ने हुन्छ। र हामीले तेस्रो कुरा आपूर्ति श्रृङ्खला पनि हाम्रो कार्यक्षेत्रभित्र पर्छ र यसलाई काठेलिङ गर्ने कुरा, यसको उत्पादन क्षमता घटाउने कुरा, अभाव देखाउने कुरा, प्राइसिङलाई यो अहिले अचाक्ली बढाउने कुरा, यी सबै कुरामा नियन्त्रण गर्ने कुरा पनि हो। त्यसैले यी सबै सन्दर्भमा हामीले यी निर्णय गरेका छौँ। र यसमा अझ यो गरिएको सहमति सिमेन्ट उत्पादक सङ्घ र जो अहिलेको सिमेन्टको सबैभन्दा बढी खपत गर्ने झन्डै 70% खपत भनेको निर्माण क्षेत्रमा हुन्छ, त्यो निर्माण व्यवसायहरूसँग चाहिँ रहेर उनीहरूले चाहिँ यसमा अझ दुइटै सिमेन्ट उत्पादक सङ्घ र हाम्रो चाहिँ निर्माण व्यवसाय सङ्घ बसेर यसको प्राइसिङ कहीँ फेरि पनि तलमाथि भयो भने त्यसको अनुगमन गर्ने गरी पनि दुईटा सम्मिलित भएको एउटा समिति पनि बनिएको छ। यसो हुँदाखेरि अलि अगाडि बढेको जे बढेको थियो त्यसलाई नियन्त्रण गरेर हामीले चाहिँ भएको सहमति चाहिँ साउन महिनामा निर्धारण गरिएको मूल्यमा 115 भन्दा बढी नबढ्ने गरी भनेर सहमति गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। म यो सबै डकुमेन्ट्स मान्यज्यूहरूलाई आवश्यक पर्छ भने मैले सभापतिज्यूलाई यो बुझाउँछु भने अहिले संक्षेपमा मैले यिनै कुरा राखेर फेरि आज मात्रै हामीले 1 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन परिषद भन्ने नेपालका 25 जना उद्योगी, अर्थ मन्त्रालय, उद्योग मन्त्रालयका मन्त्री, सचिवज्यूहरू र महत्त्वपूर्ण महाशाखाका प्रमुखहरूलाई राखेर एउटा महत्त्वपूर्ण बैठकको आयोजना पनि हुँदैछ। त्यसो हुँदाखेरि मान्यज्यूहरूका थुप्रै आकाङ्क्षा या चासो, यहाँहरूका सुझावहरू, प्रश्नहरू, टिप्पणीहरू पनि होलान्। यसमा झन्डै 12 बजेको छ, 12:30 बजे हामीले त्यो बैठकको पनि तयारी गर्नुपर्नेछ। विषय मैले राखेँ, यसमा केही थप यो समितिबाट हुने निर्देशन पनि समितिको सभापतिज्यूले उठेका सबै सन्दर्भहरूलाई ध्यानमा राखेर हाम्रो मन्त्रालयलाई दिनुपर्ने निर्देशनको सन्दर्भमा पनि मान्यज्यूहरूका सुझावको आधारमा जे निर्देशन समितिबाट हुन्छ त्यसलाई पनि आत्मसात गरेर हामीले चाहिँ योसँग सम्बन्धित विषयहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले यति कुरा राखेँ। धन्यवाद सभापति, समयका लागि धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। अब म अलिक फ्लोर ओपन गर्छु।
होइन, अर्थ सचिवज्यू, अब अर्थ सहसचिवज्यूलाई धेरै कुरा थाहा रहन्छ। यो उद्योगसँग रिलेटेड उद्योगको एकदमै चाहिँ तपाईँको के हो भन्नुहुन्छ भनेदेखिलाई अब अर्थको त जाँतै सम्बन्ध छ होइन, त्यसो भएको हुनाले यो ठिक भएन। अर्को चिज यो सिमेन्टको बारेमा चाहिँ जे कुराहरू चाहिँ यहाँ मन्त्रीज्यूले उठाउनु भएको छ यसमा केही कुराहरूमा त सहमत हुन सकिएला, तर कुरो के हो भनेदेखिलाई सरसर्ती हेर्दाखेरि सिमेन्टको मूल्य पहिला चाहिँ महँगो थियो, किनभने हामीले इन्डियाबाट सिमेन्ट ल्याउँथ्यौँ, हाम्रो देशमा उत्पादन हुँदैन थियो र केही सिमेन्ट उद्योगहरू थिए ती चाहिँ तपाईँको त्यो क्लिङ्करहरू ल्याएर चाहिँ इन्डियाबाट ल्याउने र यहाँ पिसेर प्याक गरेर चाहिँ के गर्थे भन्नुहुन्छ भनेदेखिलाई बेच्थे। जब होङ्सी सिमेन्ट चाहिँ यहाँ आइसकेपछि मात्रै नेपालमा सिमेन्टको मूल्य कम भएको हो, जसले तपाईँको ठुलो तपाईँको चाहिँ के अरे मास प्रोडक्ट्स चाहिँ त्यसले गर्छ र त्यो चाइनिज कम्पनी हो। र त्यसपछिका दिनहरूमा जुन चाहिँ अहिले यो सिमेन्ट चाहिँ यहाँ मूल्य चाहिँ के अरे वृद्धि भएको छ, यही सिमेन्ट इन्डियामा सस्तो छ, अहिले पनि चाहिँ त्यहाँबाट तपाईँको चाहिँ के हो भन्नुहुन्छ भनेदेखिलाई त्यो मगाउन सकिन्छ। नेपालबाट गएकै सिमेन्ट पनि चाहिँ 150, 20, 25, 30 जे छ इन्डियामा चाहिँ कम मूल्यमा बिक्री भइरहेको हो मन्त्रीज्यू। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, अब त्यसो भएको हुनाले यहाँ र मेटेरियल हामीसँग छ सिमेन्ट उद्योग चलाउनको लागि होइन, लाइमस्टोन हामीसँग छ, रातो माटो हामीसँग छ, क्लिङ्कर जस्तो चिजहरूलाई मात्रै बाहिरबाट ल्याउनु पर्ने र केही मेटेरियल केही चिजहरूलाई चाहिँ बाहिरबाट केमिकलहरू केही बाहिरबाट ल्याउनु पर्ने होला। विद्युत हामीसँगै पर्याप्त उत्पादन छ। अनि उद्योगहरूले यो त के भन्नुहुन्छ भनेदेखिलाई यो उद्योगहरूले त यो हाम्रो मुलुकमाथि चाहिँ के अरे अब यो के हो भनेदेखिलाई उद्योगीहरूप्रति चाहिँ नकारात्मक चाहिँ के अरे मतलब चाहिँ के अरे मेरो दृष्टिकोण होइन है। तपाईँको निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, निजी क्षेत्रलाई प्रमोट गर्नुपर्छ होइन भन्नेमा मेरो दुई मत छैन। तर कुरो कहाँनिर रह्यो भन्नुहुन्छ भनेदेखिलाई यतातिर चाहिँ सिमेन्ट जुन उद्योग चाहिँ तपाईँको चलाइराखेको छ उनीहरूले बिजुलीको पैसा पनि तिरिरहेका छैनन् होइन, महसुल पनि तिरिरहेका छैनन्। यतातिर चाहिँ तपाईँको जुन यो विद्युत तपाईँको यसले के भन्छ भन्नुहुन्छ भनेदेखिलाई प्राधिकरणले लोडसेडिङ छैन भन्छ, उहाँहरू चाहिँ लोडसेडिङ 15-15 घन्टा चाहिँ के देखाइराख्नु भएको छ। त्यसो यो कहाँनिर चाहिँ तपाईँको यो कुराहरू मिलिरहेको छैन। मान्य सभापतिज्यू, एकचोटि चाहिँ तपाईँको यो ऊर्जा त मन्त्रीलाई पनि अथवा चाहिँ त्यहाँको महानिर्देशकलाई पनि एकचोटि चाहिँ बोलाएर यसमा छलफल गर्नुपर्छ, मेरो अनुरोध छ सभापतिज्यूलाई। त्यसो भएको हुनाले यस्तो खालको तपाईँको चाहिँ के अरे यो चिज चाहिँ तपाईँको चाहिँ यो तपाईँको यो कृत्रिम अभाव केही हदसम्म हो, कृत्रिम अभाव हो, यसमा उपभोक्ता हामी सबै हौँ। अब कोही चाहिँ के अरे तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, कोही मान्यज्यू हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ के अरे सचिवज्यू हुनुहुन्छ, फेरि पनि हामी सबै उपभोक्ताहरू होइन। त्यसो भएको हुनाले उपभोक्ता यो उपभोक्ताहरूलाई चाहिँ के ठगिने काम चाहिँ यो वाक्यकोणबाट भइराखेको छ। यसमा चाहिँ मेरो त चाहिँ के अरे अलि यो गम्भीर चाहिँ त मेरो चाहिँ छ मेरो विषय मैले राखेको चिजहरू। अब अर्को चिज चाहिँ यहाँ के छ भन्नुहुन्छ भनेदेखिलाई अब मन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। सिमेन्ट उद्योगमा चाहिँ रोल्पामा जानुभएको रहेछ, मेरो त्यो नजदिकै त्यो डाँडा वरि मेरो चाहिँ त्यहीँनिर घर पर्छ, नजदिकै पर्छ, साह्रै हैरान भएको छ, हेर्नुभयो होला, तपाईँलाई चाहिँ अनुरोध पनि गरेका छन् त्यहाँ होइन। अब पर्यावरणीय समस्याहरू चाहिँ छ, मूल चाहिँ तपाईँको सुकिरहेका छन्, त्यस कारण उद्योग चाहिँ तपाईँको हामीले यो उद्योग जुन लाइमस्टोन हामीसँग चाहिँ पर्याप्त चाहिँ डिपोजिट छ होइन, पर्याप्त डिपोजिट छ, हामीले त्यसलाई बिक्री गर्ने हो, त्यसैबाट तपाईँको क्यास हामीले ल्याउने हो, विद्युत उत्पादन गर्ने हो, जलस्रोत छ त्यसैबाट हामीले चाहिँ क्यास ल्याउने हो, त्यसमा दुई मत छैन। तर त्यो के हो भनेदेखिलाई चाहिँ यतातिर यो पर्यावरणीय चाहिँ के अरे समस्याहरूलाई पनि हेरिदिनुपर्छ भन्ने मेरो मान्यता नम्बर एक। अर्को अब यो जुन तरकारी बजारहरूमा पनि माननीय मन्त्रीज्यू त्यहाँ गएको मैले देखाएको थिएँ। अब त्यहाँ चाहिँ मन्त्रीज्यूको चाहिँ प्रयास चाहिँ छ, यसमा चाहिँ कुनै चाहिँ सन्देह चाहिँ छैन र केही चिजहरूमा चाहिँ सबै नकारात्मक छन् भन्ने कुरा होइन, सकारात्मक चिजहरू पनि धेरै चिजहरू छन् हामीले भेटाएका छौँ। र अर्को चिज के छ भन्नुहुन्छ भनेदेखिलाई यो जुन मूल्य वृद्धि मूल्य वृद्धिको चाहिँ के अरे कुरा जुन आइरहेको छ नि, यो कालोबजारी तथा केही अन्य सामाजिक अपराध सजाय ऐन यो 2032 पहिला 20% सम्म मुनाफा लिएमा र अभाव चाहिँ तपाईँको चाहिँ के त्यसको लाभ उठाएमा, मालवस्तुको अनुचित नाफा लिएमा, बिक्री गरेमा 1 वर्ष कैद वा 2,50,000 सम्म जरिवाना वा दुवै भन्ने चाहिँ छ। अब अहिले हामीले चाहिँ त्यो 20% पनि हटाइदियौँ। अब यसले चाहिँ तपाईँको मूल्य नियन्त्रण हुन्छ भन्ने के ग्यारेन्टी छ? यो त के छ भन्नुहुन्छ भनेदेखिलाई जब हामीले चाहिँ उनीहरूलाई कुनै खालको चाहिँ तपाईँको चाहिँ के अरे छर्र छोडिदियौँ होइन, मोनोपोली चाहिँ के अरे व्यापारीले चाहिँ के अरे गर्दैन भन्ने चाहिँ केही छ। त्यसकारण नियमन गर्नको लागि वा उनीहरूलाई चाहिँ एउटा नियन्त्रण गर्नको लागि केही यसमा ऐनहरू चाहिँ तपाईँको यो दफालाई संशोधन वा अझ सशक्त रूपमा चाहिँ जान जरुरी छ। यहाँ एउटा प्रश्न चाहिँ के आयो हुनुहुन्छ भनेदेखिलाई यो 20% भन्दा कुनै मूल्यको चाहिँ के अरे भाव त तलमाथि भइरहेको छ होइन, अहिले 100मा बिक्छ भनेदेखिलाई पछि त्यसको मूल्य 50मा, त्यसमा पनि 20% लग्छन् भन्ने एउटा उपसचिवज्यू सहसचिवज्यूबाट एउटा चाहिँ कुरा आयो। यसमा एउटा चिज राख्न सकिन्छ नि, खरिद मूल्यको वा उसले चाहिँ तपाईँको किनेको मूल्यमा यति प्रतिशत भन्ने चिजहरू चाहिँ के अरे यहाँ राख्दा हुन्छ नि त, बरु त्यसरी जाउँ न त होइन। यो चाहिँ पुरै चाहिँ 20% पनि चाहिँ के अरे हटाएर स्वेच्छाचारी तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ व्यापारीहरूलाई अझ कालो बजारी चाहिँ गर्नको लागि प्रोत्साहित गरेको कुराहरू हुन्छ। त्यसो भएको हुनाले यो एकदमै असाध्यै बेठिक छ। यसमा चाहिँ मेरो त एकदमै सहमति चाहिँ छैन है। त्यसो भएको हुनाले मैले अब अलि धेरै कुरा राखेँ, मन्त्रीज्यू धेरै आत्तिनु पनि भएको छ, अरूमा पनि जानुपर्ने होला। अब त्यस्तै चाहिँ तपाईँको गुणस्तरका कुराहरू छन्। अब हामीले चाहिँ विष खाइराखेका छौँ भन्ने कुराहरू मन्त्रीज्यू पनि त्यहाँ जानुभएको थियो कालीमाटीमा। अहिले चाहिँ तपाईँ रायोको सागमाथि अखाद्य चिज छ भन्ने कुरा आइरहेको छ। त्यस्ता चिज धेरै छन्, धेरै छन् होइन। अब यसमा त हामी सबै अलि सचेत पनि हुन पर्यो, नम्बर एक। दोस्रो चिज चाहिँ अब जुन हाम्रो उपभोक्ता मञ्चका साथीहरू हुनुहुन्छ, उहाँहरूले एडभोकेसी चाहिँ गरिराख्नु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर चिज के छ भनेदेखिलाई यो नियन्त्रण, अब यस्तो चिज तपाईँको चाहिँ विष मिसाएमा चाहिँ त्यसलाई के गर्ने, यो विषयमा पनि तपाईँको कुनै चाहिँ नियमनकारी एउटा ऐन अथवा नियमहरू चाहिँ के आउन जरुरी छ भन्ने मलाई लाग्छ।
यो ब्रिफिङप्रति के मन्त्री आफै सन्तुष्ट हुनुहुन्छ? छातीमा हात राखेर इमान्दारीपूर्वक भन्दाखेरि यो के सही नै छ भन्ने एउटा जिज्ञासा चाहिँ उहाँलाई, उहाँ आफैलाई के लाग्छ म यो उहाँलाई सोध्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा चाहिँ कस्ट प्रोडक्टका आधारमा मूल्य वृद्धि भयो भन्ने त उहाँले भन्नुभयो, सार कुरा। तर हिजो के थियो, हिजो र आजको स्थितिमा के चाहिँ भिन्नता आएर त्यो कस्ट प्रोडक्टका आधारमा मूल्य वृद्धि भयो त भन्ने कुरा पनि म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
प्रतिनिधिज्यूहरू, मैले खास गरी राख्नुपर्ने मलाई आफ्नो मेरो अनुभूति कस्तो भयो भने हामी जुन विषयमा छलफल गरिरहेछौँ त्यो विषय अलिकता अधुरो हामी छलफल गर्दैछौँ। यो छलफलले जुन एउटा उपभोक्तालाई हामीले म्यासेज दिनुपर्ने हो र जुन उपभोक्तालाई हामीले जे विषयमा हामीले प्रश्न पार्नुपर्ने हो त्यो विषयमा हामी प्रश्न पार्न सकिरहेका छैनौँ र प्रश्न पार्न सकिँदैन पनि यो लेभलको छलफलले। किनभने स्वयं मन्त्रीजीकै प्रस्तुतिले उहाँको चाहिँ भनाइले के कुरा भन्छ भने अहिले पनि मन्त्रालय स्वयं यो मूल्यवृद्धि ठिक हो या गलत हो भन्ने पक्षमा निर्क्यौलमा पुगेको उहाँकै भनाइले पनि देखिँदैन। किनभने एउटा समिति जितेन्द्र बस्नेतको सहसचिवको नेतृत्वमा एउटा समिति बनेको छ र त्यो समितिले ल्याएको रिपोर्टको आधारमा हामी यसलाई प्रश्न पार्छौँ भनेर उहाँले भनी पनि सक्नुभएको छ। त्यसो हुँदाखेरि यो लेभलको छलफल गर्दाखेरि एउटा जनतासँग प्रत्यक्ष रूपमा जनतासँग जोडिएको, जनसरकारसँग जोडिएको, होइन आम उपभोक्तासँग जोडिएको मात्रै नभएर सिङ्गो चाहिँ नेपालको एउटा अर्थतन्त्रसँग जोडिएको विषयलाई छलफल गर्दाखेरि हामीले अलिकता चाहिँ एउटा तयारीसहित छलफल गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत मन्त्रीज्यूसँग पनि। अब अर्को कुरा मन्त्रालय स्वयं कहाँ प्रश्न छैन भने एउटा उहाँले के भन्नुभयो भने कस्ट अफ प्रोडक्टको आधारमा मूल्य निर्धारण हुन्छ, त्यो कुरा एउटा लाटोले पनि बुझ्ने हो। तर अहिलेको चाहिँ मूल्य वृद्धि के भएको छ भने पहिला मूल्य एउटा सिमेन्टको मूल्य 350 देखि 480 सम्म थियो, अहिले झन्डै 630 देखि 810 पुगेको छ। अनि के यो मूल्य वृद्धिले के जुन मूल्य वृद्धि भएको छ के यो स्वाभाविक छ?
अनि रातारात तपाईँको एकै दिनमा एकै महिनामा त्यस्तो चाहिँ कस्ट अफ प्रोडक्ट चाहिँ त्यति बढी कसरी भयो? हिजो त्यही मूल्यमा सिमेन्ट उद्योगहरू फाइदामा जाने होइन, अहिले चाहिँ डबल बढाउँदाखेरि अनि त्यो जायज भनेर भन्न मिल्छ त? यता यो त्यही कुरा हो भने कति हो त कस्ट अफ प्रोडक्ट? त्यो कुरा ल्याउनु पऱ्यो मन्त्रीज्यूले, या त्यो आधारको एउटा प्राविधिक टिम ल्याएर यहाँ प्रश्न पार्नु पऱ्यो। यो त चाहिँ अब जनतालाई चाहिँ अन्यलमा पार्ने जस्तो कुरा भयो। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जोड दिएर तपाईँको यो छलफलले पूर्णता चाहिँ दिएको छैन होइन। हामीले जनतालाई उपभोक्तालाई हामीले प्रश्न पार्न सकेका छैनौँ, स्वयं हामी पनि प्रश्न छैनौँ। मूल्य बढेको छ, यो गलत भएको छ, मूल्य वृद्धि चाहिँ गलत भएको छ भनेर आम जनताले भनिरहेछन् होइन, योसँग सरकारको वाला निकाय सबैले भनिरहेछन्। तर चाहिँ जो मन्त्रालयले चाहिँ यो आधारमा मूल्य वृद्धि भयो, लोडसेडिङको कारण देखाउनु भयो, हामीले चाहिँ विद्युत प्राधिकरणलाई बुझ्दाखेरि लोडसेडिङको कारणले होइन भन्नुहुन्छ उहाँहरू। त्यहाँ हाम्रा पनि साथीहरू हुनुहुन्छ, हामीले पनि बुझ्ने स्रोतहरू उहाँलाई फोन गर्दाखेरि होइन लोडसेडिङको आधारले लोडसेडिङ उहाँहरूले भने जति हामी विद्युत दिनु तयार छौँ भनेर उहाँहरू भन्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो छलफल चाहिँ अझै चाहिँ बृहत रूपमा होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
अब अलिकति जगप्रसाद मान्यज्यूले भने जस्तै र मन्त्रीजीले जसरी चाहिँ यहाँ ब्रिफिङ पनि गर्नुभयो, हामी नीति निर्माणको तहमा बसेका सांसदहरूले महँगीको पक्ष लिइदिनुपर्छ कि भने जस्तो कुरा पनि चाहिँ आशय व्यक्त गर्नुभयो। हामी त्यसरी चाहिँ महँगीको पक्ष लिँदैनौँ र महँगीको चाहिँ विपक्षमा नै हामी हुन्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अघि मान्य जगत पार्कीले भने जस्तै र मन्त्रीजीले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ, यो लागत मूल्यको आधारमा मूल्य वृद्धि भएको छ भन्ने विषय नै मेजर कुरा हो भन्ने विषय राख्नुभयो। र अघि जगत पार्कीजीले भने जस्तै यो यति छोटो अवधि लगभग 3 महिना जति त भयो, 3 महिना अगाडिको चाहिँ लागत स्थिति र 3 महिना पछाडि यो सरकार बनिसकेपछि चाहिँ लागत मूल्य बढ्ने स्थिति कसरी पैदा भयो भन्ने कुरा चाहिँ यो असाध्यै मार्मिक, महत्त्वपूर्ण र यो राम्रो ढङ्गको चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने विषयभित्र पर्छ भन्ने मलाई लाग्छ। र यो फेरि छानबिन कमिटी पनि बनाएर रहेछ। छानबिन कमिटी त बन्यो, त्यो छानबिन कमिटीले काम सकिकन रिपोर्ट दिइकन सरकारले तयारी गर्ने बेलासम्म चाहिँ अहिले हामीले बजारमा सिमेन्ट बेच्न रोकेका त छैनौँ, उपभोक्ताले उपभोग गर्नु पनि रोकेका छैन, निर्माण कार्य पनि रोकिएको छैन, त्यो त कन्टिन्यू भइराखेको छ, चाहे त्यो राज्यको काम होस् या निजी व्यक्तिहरूको चाहिँ काम, सबैतिर काम त भइराखेको छ। तर मूल्य चाहिँ बढिराखेको छ र त्यही बढेकै मूल्यमा उपभोक्ताहरू चाहिँ खरिद गर्न, उपभोग गर्न चाहिँ बाध्य जुन स्थिति छ, त्यो स्थिति हुनु भने चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दैन र यो बारे सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ। मैले बुझेसम्म के छ भने अब एउटा लोड सेडिङको कुरा यो विद्युत के अरे ऊर्जा मन्त्री विद्युत प्राधिकरणसँग चाहिँ सरोकारको विषय हो, त्यो हामीले बुझ्नुपर्ने छलफल गर्नुपर्ने विषय छँदैछ। लेबर कस्टको कुरा भन्नुभयो र एउटा आएको विषय चाहिँ के छ भने क्लिङ्करमा भन्सार मूल्य बढी भएको कारणले गर्दाखेरि कतिपय उद्योग चाहिँ बन्द हुने स्थिति भए र अलिकति ठुला उद्योगीहरूको चाहिँ आफ्नो खालको चाहिँ सिन्डिकेट चल्यो र चाहिँ बजारमा मूल्य बढ्यो भन्ने पनि छ। यसको बारे के हो, अर्थ मन्त्रालयबाट चाहिँ आउने जो सहसचिव जो हुनुहुन्छ यो बारे अलिकति अध्ययन अनुसन्धान गरौँ। र हामीले त एउटा उद्योग पनि चाहिँ हामीले डुब्न दिनु भएको छैन, त्यो राज्यको चाहिँ दायित्वभित्रै पर्छ। अर्को फेरि उपभोक्ताहरूलाई पनि त धेरै मार पर्न दिनु भएको छैन नि, र बिचौलियाले चाहिँ बेसी नाफा खाने जुन स्थिति छ त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ र चाहिँ मुख्यतः बिचौलियाले राख्ने मार्जिनबारे चाहिँ हामीले ध्यान दिने कुरा हो। सरकारले राज्यले दिनुपर्दाखेरि चाहिँ ध्यान दिने भने चाहिँ बिचौलियाले खाने ठुलो मार्जिनलाई कसरी हामी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिन सकियो भनेदेखि यो समस्याको चाहिँ हल हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब अर्को सरकारको दुईटा उद्योग छ, उदयपुर र चाहिँ हेटौँडा सिमेन्ट उद्योग, त्यो चाहिँ सञ्चालन गर्न हामी सकिरहेका छैनौँ। अब सरकारले नै चलाउनु पर्ने दुईटा उद्योगलाई राम्रोसँग चलाइदियो भने पनि त यो समस्याको चाहिँ धेरै हल गर्न सकिन्छ र उपभोक्तालाई चाहिँ हामी यो भलुमको चाहिँ मार यति छोटो अवधिमा 3-4 महिनाभित्र चाहिँ यो भोल्युमको चाहिँ मूल्य जुन खालको चाहिँ वृद्धि भएको छ त्यो मारबाट चाहिँ हामी उपभोक्तालाई चाहिँ बचाउन सक्छौँ। अब एउटा कुरा के देखिन्छ भने सरकारकै आफ्नो उद्योगहरू चाहिँ क्रमशः बन्द हुने स्थिति, त्यसलाई चाहिँ सञ्चालन गर्न चाहिँ नसक्ने स्थिति जुन छ, बन्द गरिएका छन्। यसको चाहिँ के हो रहस्य, यो बारे पनि हामी चाहिँ गम्भीर हुन जरुरी छ र अलिकति यो बारे राम्रोसँग चाहिँ छलफल गरेर चाहिँ जानुपर्ने स्थिति चाहिँ मैले देखिराखेको छु। विशेष गरेर चाहिँ मेरो आग्रह विनम्रतापूर्वक मन्त्रीज्यूलाई के छ भने सिमेन्टको मूल्य यति छोटो अवधिमा यो भोल्युमको चाहिँ जुन वृद्धि भइराखेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ। त्यसलाई नियन्त्रण गर्ने बाटो के हो, राज्यले गर्नुपर्ने के हो, त्यो कुराको बारेमा हामीले खोज अनुसन्धान गर्ने विषय भयो। तर अब जनतालाई मार पर्ने गरी, उपभोक्तालाई चाहिँ मार पर्ने गरी, उद्योगीलाई मात्रै फाइदा हुने गरी चाहिँ राज्यले त्यसको मात्रै पनि पक्ष पोषण गर्नु हुँदैन भन्ने लाग्छ मलाई। तर मन्त्रीजीको कुरा सुन्दाखेरि के छ भने उद्योगको चाहिँ पक्ष पोषण गरे जस्तो, आम जनता र उपभोक्ताको चाहिँ हितबारे चाहिँ नसोचिएको जस्तो चाहिँ मैले अनुभूति गरेँ। मैले अहिले यति राख्छु। धन्यवाद।
धन्यवाद मान्य।
सरकारलाई एउटा दिशा निर्देश गर्ने गरी आएको अर्थमा मैले लिएको छु। विशेषतः यो जिज्ञासाहरू बढी जवाबदेही बन्नु पर्यो, जिम्मेवार बन्नु पर्यो। यसका मूल्यवृद्धि हुँदा मात्रै सरकार बिउतिने या चासो राख्ने, समिति बन्ने, उपभोग्य वस्तुहरूले बजार नपाउने कुरा, प्रभावकारी अनुगमन कुरा, त्यसले वातावरणीय रूपमा पारेका प्रभावका कुरा र केही उद्योगलाई पनि जोगाउनुपर्छ भन्ने यी सबै विषयहरू आएका छन्। र भएका निर्णयमा चाहिँ मन्त्रीले स्वीकारेकै हो त, सहमतै हो त भन्ने जस्ता मतहरू पनि आएका छन्। म सबैलाई स्वागत गर्छु। वास्तवमा एउटा उद्योग धराशायी हुँदा राज्यले कति क्षति बेहोर्नुपर्ने हुन्छ भन्ने कुराका दृष्टान्तहरू हामी सबैसँग छन्। अहिले पनि आयो कुरा हेटौडा र उदयपुरका। अब अहिले उदयपुर या हेटौडा सिमेन्ट उद्योगले 4 केजी कोइलामा हामीले 60 ब्याग सिमेन्ट निकाल्छौँ भने त्यहीँनिर अर्को सौर्यले 600 ब्याग निकाल्छ। उसको लेटेस्ट अहिलेको नयाँ प्रविधि छ, उसले त्यसरी उत्पादन निकालिराखेको छ। हाम्रो पुरानो छ, उसले त्यही लागतमा उसले 600 निकाल्छ, हामीले 60 निकाल्छौँ। उसले 50 जनामा काम गराइराखेको छ, हामीले हेटौडामा अहिले पनि 400को आसपासमा श्रमिकहरू या त्यहाँ काम गर्ने व्यक्तिहरू छन्। 50 जना त त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू छन्। यसै गरी विभिन्न तहका कर्मचारीहरूको अवस्था छ। अनि हाम्रो सिमेन्टमा 100 रुपियाँ घाटाको प्रतिस्पर्धा त गर्न सक्दैन। सौर्यले उत्पादन गरेको र हेटौडाले या उदयपुरले उत्पादन गरेको बजारमा जाँदाखेरि बजारको प्रतिस्पर्धामा त निजी क्षेत्रै अगाडि आयो नि। त्यसलाई मर्मत सम्भारको कुरा गर्नुहुन्छ भने सरकारले पटक पटक आज पनि उदयपुरको 2 अर्बभन्दा बढी 5 अर्बभन्दा बढी दायित्व छ। अर्थ मन्त्रालयबाट र वित्तीय क्षेत्रबाट लोन लिएर त्यो उद्योग सञ्चालन गरेको आजको उसको दायित्व 5 अर्ब छ, हेटौडाको 2 अर्बको आसपासमा छ। सरकारले पैसा दिने, मर्मत सम्भारका नाममा त्यहाँ कर्मचारी थप्दै जाने, जीएम परिवर्तन हुँदै जाने, एउटा चिजमा खर्च गर्ने भने अर्को चिजमा खर्च हुने, त्यसको सही व्यवस्थापन हुन नसकेका कारणले यी उद्योगको नियति आज हामी देखिरहेका छौँ। यसलाई रुग्ण उद्योगको रूपमा मभन्दा अगाडि नै मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले हेटौडा र उदयपुरलाई सञ्चालन गर्न सक्दैनौँ भनेर निजीकरण ऐन मार्फत त्यसलाई यसको व्यवस्थापन गरियोस् भनेर सिफारिस गरिएको छ। र अहिले यो सम्बन्धी नयाँ ऐन संशोधन भएको छ, सरकारी व्यवस्थापन ऐन भनेर परिभाषित गरिएको छ। त्यसमा यी दुईटा उद्योगले पनि प्रवेश पाएको छ। चाँडै यसको व्यवस्थापकीय को बारेमा नयाँ ढङ्गले निर्णय गर्ने गरी अगाडि बढेको छ विषयवस्तु। अर्को मान्यज्यूले भने जस्तो मूल्यवृद्धि किन समिति त्यतिखेर मात्रै गठन हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर यतिखेर हामीले उपभोक्ता अदालत जो नेपालको संविधानले गरेको व्यवस्था अनुसार त्यसको प्रबन्ध गरिएको थियो, सरकारको तर्फबाट अस्ति मात्रै हिजोभन्दा अघिल्लो मन्त्री परिषदको बैठकले उपभोक्ता अदालत गठन गर्ने फैसला गरेको छ। न्याय परिषदबाट निर्णय भएर आइसकेपछि सरकारले मन्त्री परिषदमा त्यो विषयले प्रवेश पाएर हामीले उपभोक्ता अदालत पनि गठन गर्दैछौँ र त्यसको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उहाँले हेर्ने गरी उपत्यकाका 3वटा जिल्लालाई काठमाडौँका जिल्ला न्यायाधीशको नेतृत्वमा यो न्याय परिषदले सिफारिस गरेको र मन्त्री परिषदले त्यसलाई निर्णय गरेर चाँडै त्यसको संरचना निर्माण हुन्छ, ताकि अहिले मान्यजीहरूले उठान गरेका थुप्रै विषयहरू उपभोक्ता ठगिने, गुणस्तरमा, मिसावटमा, अभावमा, मूल्यवृद्धिमा यो एउटा उपभोक्ता अदालत यसका थुप्रै फैसलाले नेपाली बजारलाई नियन्त्रित गर्ने कुरा, कालो बजारलाई नियन्त्रण गर्ने कुरामा यसको भूमिका रहन्छ। यो कुरा पनि मैले यो मान्य सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। राज्य तपाईँ हामी सबैको राज्यका संरचनाभित्र हामी सबै छौँ। उद्योग जोगाउने एउटा उद्योग मन्त्रीको इच्छा शक्तिले मात्रै भने सिङ्गो राज्यको पोलिसी चाहिन्छ। त्यो पोलिसी निर्माण गर्नेमा तपाईँ हामी सबै छौँ। उद्योग जोगाउने या उद्योग धराशायी बनाउने नीतिले गाइड गर्ने कुरा हुन्छ, नीतिले त्यसका तय हुन्छन्। अघि मान्यज्यूले प्रारम्भमा मान्य उदयबहादुर बोहराजीले भने जस्तो उहाँकै निर्वाचन क्षेत्रमा गएर मैले उद्योग हेरेँ। त्यहाँ एउटा बस्तीको बिचमा त्यहाँको स्थानीय तह, त्यहाँका अहिलेका प्रतिनिधित्व गर्ने सबै मान्यज्यूहरूको सहमतिमा खानी सञ्चालनमा छ। केही विवादका कारणले रोकिएको थियो, मन्त्रालयले त्यसलाई फुकाउनु पर्यो भनेर अझ त्यो विषयले न्यायिक निकायमा समेत प्रवेश पाइसकेपछि सम्मानित सर्वोच्च अदालतका केही निर्णयहरू पनि छन्। स्थानीय तह आधारभूत तहको सरकार स्थानीय तहले धरनामा बस्नुपर्ने स्थिति बन्यो। के हो त एउटा सरकार धरनामा बस्ने, सम्मानित सर्वोच्च अदालतको एउटा फैसला हुने, त्यहाँ चाहिँ फेरि त्यहाँका मान्य सदस्यज्यूहरू सहित सबैको सहमतिमा एउटा 9 बुँदे सहमति स्थानीय तह त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूको सहमतिमा के अरे उपस्थितिमा एउटा सहमति हुने, बस्ती जोखिममा छ, त्यहीँ स्कुल छ, त्यहीँ बालबालिका छन्, त्यहीँ धुलो उड्या छ, अनि क्षतिपूर्तिको व्यवस्था छैन, अनि हामी उद्योग सञ्चालन गरिराखेका छौँ। यी कुराहरूलाई पनि मन्त्रालयले म आफै गएर अझ यो बनेको समितिलाई पनि हामी त्यहाँ चाहिँ पुगेर त्यसको के हो हिजोको सहमति, खानी विभागका मान्यता के हुन्, त्यसलाई पनि ध्यानमा राखेर गर्ने भनेका छौँ। मूल्यवृद्धि बढाउने रहर मन्त्रालयको होला र यो आलोचनाको भारी बोक्न मन्त्रालय तयार होला र? हामीले त घटाउन पायौँ भने, बढी उपलब्धता भयो भने, सस्तो भयो भने, तर यो उद्योग सबै बन्द गरेर हामी चाहिँ मूल्य घटाउँ भन्ने कुरा हामी सबैको दायित्वभित्र पर्छ। हामी एकजना मन्त्रीलाई देखाइदिएर आफूले उन्मुक्ति पाउने कुरा यो सरकारले गरिदिया हो भन्ने सस्तो लोकप्रियतामा नजाउँ भन्ने चाहिँ मेरो आग्रह हो। यो सबै तपाईँ हामी सबै सरकारमा हौँ, अझ पनि हुन्छौँ, हामी राज्यका महत्त्वपूर्ण निकायमा छौँ। हामीले जोगाउनु पर्ने त यो साझा दायित्वभित्र पर्छ। मूल्यको कुरालाई नै ध्यानमा राखेर हामीले अहिले पनि भन्छु म, भएको सहमति 115 भन्दा बढी नबढाउने गरी भएको सहमति हो।
यो त खुलस्तै छ त। अब लोडसेडिङ छैन भन्नुहुन्छ, विद्युत प्राधिकरणले सेड्युल दिएको छ, बोलाउनु न विद्युत प्राधिकरणलाई। म त आग्रह गरिरहेको छु समितिको सभापतिज्यूलाई, कति लोडसेडिङ भयो, यो मूल्य वृद्धि भएको बेलामा लोडसेडिङ कति भयो त्यसको सेड्युल अहिले पनि तपाईँले प्राधिकरणको वेबसाइटबाट तान्न मिलिहाल्छ त। छ कि छैन भन्ने कुराको कसैले छ भन्ने कसैले छैन भन्ने हामीले गरिराख्नुपर्छ र। नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आजको सेड्युल कति छ, लोडसेडिङ छ छैन भन्ने कुराको त यहीँ मोबाइलमा चाहिँ गुगलमा सर्च गर्ने बित्तिकै आउँछ त, वेबसाइट हेर्ने बित्तिकै आउँछ त।
सुन्नु त मान्य मन्त्रीज्यू, त्यो बहस यहाँ गर्ने होइन त।
हजुर,
त्यो बहस चाहिँ त्यो विद्युत ऊर्जा मन्त्रीसँग उतै गर्नुहोस्, हामीसँग यहाँ गर्नु पर्दैन कि।
मैले सभापतिज्यूलाई आग्रह गर्दैछु, मैले सभापतिज्यूलाई आग्रह गर्दैछु, सभापतिज्यूको अनुमतिले गर्दैछु।
त्यो हाम्रो कुरा के हो भने के अरे हाम्रो कुरा चाहिँ सुन्न त्यो कुरा हाम्रो सरकारको कुरा भएन, त्यो त्यही मन्त्रालयसँग गर्नुहोस्, त्यो हामीसँग गर्नु हुँदैन।
छ छैन भन्ने कुराको पनि हामी तथ्यमा छौँ। किन त्यो सरकारको निकाय
मैले
हामीले भनेको
हो,
मन्त्रीज्यू,
कुरा चाहिँ के हो भने महँगी किन बढ्यो,
सरकारको निकाय हो विद्युत प्राधिकरण।
मान्ज्यू,
महँगी नियन्त्रण हुनु पर्यो र उद्योग मन्त्रालयको चाहिँ त्यहाँ ध्यान पुग्नु पर्यो भन्ने कुरा मात्रै हाम्रो
म त्यो भन्दैछु मान्यज्यू,
मैले
कुरा हो, अरू कुरा हाम्रो सरकारको कुरा होइन।
म त्यो भनिराखेको छु, त्यो पनि किन हो त्यो पनि म भनिराखेको छु।
बुझ्नुभयो नि?
मैले तपाईँलाई आग्रह गरेँ, मैले सभापतिज्यू मार्फत आग्रह गर्दैछु,
मूल्य बढाउनेमा सांसदहरूको भूमिका छ र छैन भने चाहिँ जसको हो त्यहीँनिर छलफल गरौँ न त।
छैन, म त्यही भन्दैछु।
होइन, यसलाई यही थाहा दिइराखौँ। अब हामी अलिकति समयको अभावले गर्दाखेरि यसमा पनि अलिकति व्यापक छलफल गर्नु पर्दैन।
म फेरि पनि भन्छु, समितिले जे निर्देश गर्छ त्यो मान्छु भनेकै छौँ। विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय पनि होइन, विद्युत प्राधिकरण पनि सरकारकै निकाय हो।
यो
लोडसेडिङ कसरी भयो भन्ने कुराको पनि म भन्दैछु।
कस्ट अफ प्रडक्टको जुन कुरा आयो नि, कस्ट अफ प्रडक्ट होइन होइन, त्यही त आउनु पर्यो।
हजुर, त्यसको फाइनल गर्नका लागि अहिले समिति बनिएको छ। त्यो समितिले त्यसमा चाहिँ विज्ञहरूलाई पनि राखेका छौँ।
त्यो के के चिजमा वृद्धि भयो होइन?
मन्त्रीज्यूको कुरा कस्तो आयो भने मूल्य वृद्धिमा सांसदहरूले पनि साथ दिनु पर्यो भन्ने जस्तो कुरा आयो नि त।
हो, त्यो लिएर आउँछ, त्यो समितिले लिएर आउँछ।
हामी त्यो त गर्दैनौँ।
तपाईँले समितिले जे निर्णय गर्छ नि,
यो यति छोटो, सुन्नु, यति छोटो अवधिमा जति मूल्य बढिया छ त्यो जायज छ?
सुन्नु न मान्यज्यू, मैले उहाँ अनुमति लिएरै बोल्दैछु, त्यो छ कि सुन्नु न भने
जनता ठग्न, उपभोक्ता ठग्न त पाइएन नि, त्यो त राज्यले त गर्नु पर्यो नि त।
तपाईँले निर्देश गर्नु न, समितिबाट निर्देश गर्नु सरकारलाई। हामी सक्ने कुराको त गरिराखेका छौँ नि।
तर मन्त्रीजीको कुरा के छ भने पटक पटक मूल्यवृद्धि ठिक छ, मूल्यवृद्धिको चाहिँ पक्षमा मान्यले वकालत गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको छ, त्यो कुराको पक्षमा हामी बिल्कुल छैनौँ।
मूल्य वृद्धि घट्या छ, घटाउने कोसिस भइराखेका छ, त्यो सम्बन्धी आवश्यक समिति बनाएको छ। समितिको जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई मानौँ। त्यसैले मान्यज्यूहरूलाई मैले मूल्य वृद्धि गरिदिनुहोस् भन्ने आग्रह गराइ होइन।
ल मान्ज्यू, अलिक मान्य मन्त्रीज्यू, अलिकति यसलाई अलिकति उसलाई विषयमा नै प्रवेश गरौँ।
म यसलाई मैले सकाएँ, मैले यिनै कुराहरू राखेर मूल्य वृद्धिका कारणहरू यी कारणबाट भयो, लोडसेडिङ पनि हो।
विषयमा प्रवेश गरेर अलिकति छोटो हुन्छ। हजुर,
लोडसेडिङ कसरी भयो? हाम्रो चाहिँ त्यही बाढी पहिरोले तामाकोसी चाहिँ क्षति भयो, त्यहाँबाट आएको उत्पादन चाहिँ घट्यो। यो त स्वीकार्य छ त विद्युत प्राधिकरणले। तर त्यो कुरा राख्न खोजेको छु। बढ्नुको कारण चाहिँ मैले यसरी यसरी बढेको छ, एउटा उसले उद्योगीहरूले आफू खुसी बढाएको चाहिँ होइन, तर त्यसलाई पनि उद्योग पनि जोगाउने, मूल्यवृद्धि पनि नियन्त्रण गर्ने, यो जनतालाई पनि राहत प्रदान गर्ने कुरामा समितिले निर्देश गरोस्, त्यो मान्छौँ त मैले प्रारम्भमै भनेको छु, त्यसमा मान्दैनौँ भनेको छैन। तर उसले घाटा खाएर त कुनै उद्योगले गर्दैन नि त मान्यज्यूहरू। उसले घरबाट पैसा हाल्ने गरी उत्पादन गरेर बिक्री गर्ला र त्यो कोणबाट पनि हेरिदिनुपर्छ। राज्यको दायित्व उद्योग पनि जोगाउने हो, उपभोक्तालाई पनि सुलभ दिने कुरा हो। मैले त्यही कुरा राखेर अन्तमा चाहिँ समितिले जे निर्देश गर्छ म फेरि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्छु। योसँग सम्बन्धित हामीले आवश्यक प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। नियन्त्रणका प्रक्रियाहरूलाई, सहमतिका प्रक्रियाहरूलाई, निर्माण व्यवसायहरूलाई, सरोकारवालाहरूलाई, अझ हामीले चाहिँ उपभोक्ता अदालतलाई पनि चाँडो एक्टिभ गर्ने गरी हिजोभन्दा अघिल्लो क्याबिनेट बैठकले निर्णय गरिसकेपछि यही काठमाडौँ परिसरमा हामी चाँडै त्यो अदालत सुरु गर्छौँ। त्यसले थुप्रै खालका यस्ता मूल्यवृद्धिका, कार्टेलिङका, अभावका यी सबै सन्दर्भहरूको पनि फैसला गर्छ। त्यो फैसलाले निकै हिसाबले बजारलाई व्यवस्थित गर्छ भन्ने विश्वास छ। म यति कुरा राखेँ, समयका लागि फेरि धन्यवाद।
धन्यवाद। अन्तमा यो आजको विषयमा अलिकति गम्भीर विषय भएको हुनाले एउटा छानबिन, एउटा अध्ययन समिति बनेको छ र यो अध्ययन समितिको रिपोर्ट पनि एउटा हामी पर्खिन्छौँ र पर्खिसकेपछि अध्ययन समितिको रिपोर्टलाई मात्रै ध्यानमा नदिकन हामी एकचोटि यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग पनि यो लोडसेडिङको विषयमा अलिकति हामी छलफल गर्छौँ र यी सम्पूर्ण कुरामा अलिकति हामी व्यापक छलफल गरिसकेपछि हामी समिति निष्कर्षसम्म पुग्छौँ। आज चाहिँ समिति निष्कर्षमा पुग्दैनौँ र यो अवसरमा आउनुहुने माननीय मन्त्रीज्यू, त्यसै गरी महानिर्देशकज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू, महानिर्देशकज्यू र अर्थ मन्त्रालयका सहसचिवज्यू र उपभोक्ता मञ्चबाट आउनुभएका प्रतिनिधिज्यूहरू लगायत माननीयज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, कर्मचारी मित्रहरूमा धन्यवाद ज्ञापन गर्दै आजको यो बैठक यहीँ समाप्त भएको जानकारी गर्दछु। धन्यवाद।